भइसक्यो है, ह्युज साइज।
पिपलको छहारीमा प्रीति गाँसौँला।
So hello and welcome back to my channel, is me Ashok. So guys, new day new vlog सुरुवात भइसकेको छ है। न्यु डे न्यू भ्लग सुरुवात छ अहिले 10 11 10 बजेर होला होइन, 10 बजे 10 मिनट, 10 बजे कति मिनट गएको होला, तर 10 बजी राख भनौँ न होइन, टक्क लाएर है। अनि आजको मौसम चाहिँ पुरै चिसो टाइपको गरेको छ, क्लिन चिसो, चराहरू क्या दामी गरेको। जस्तै अहिले 10 बजी राख नि, 10 बजे जस्तो देखिरहेको छैन कि अहिले बिहानको त्यो 8 बजे जस्तो देखिरहेको छ नि, किनभने पुरै कोहरा कोहरा टाइपको देखिरहेको कि होइन, पुरै हुस्सो लाएको जस्तो देखिरहेको। यस्तो काठमाडौँमा सही हो कि ठाउँमा चाहिँ होइन। अब अरू ठाउँमा यही अहिले होइन गर्मीले प्याक प्याक पर्छ भने काठमाडौँमा त पानी पर्छ, कहिले के हुन्छ कहिले के हुन्छ। यहाँ त यत्रो सिरो गरेर सुत्नुपर्छ यो गर्मीमा पनि होइन। जस ठिक्क गर्मी चाहिँ हल्का हुन्छ दिउँसोतिर, कुनै कुनै दिन चाहिँ अति गर्मी हुन्छ, कुनै कुनै दिन चाहिँ पुरै के चिसो हुन्छ। त्यो उतातिर चाहिँ पुरै हुस्सै ला जस्तो देखिरहेको कि, यता पनि त्यस्तै भयो होला उतादेखि हेर्दा होइन, पुरै पानी परिरहेको होला कुनै ठाउँमा, कुनै ठाउँमा के भइरहेको होला होइन। क्रेजी। तर आमा, मेरो चाहिँ अति खुट्टा दुखिरहेको, यसरी गोरो देखिन्छु है म। पानी पर्न थाल्यो क्या होइन, बाइक राख्नुपर्ने हुन्छ। बाइक मैले ढाकेर राखेको थिएँ, तर बाइक अझै ढाकेको छैन रहेछ है, बाइक ढाकेर राख्नुपर्ने हुन्छ है। अनि कस्तो मेरो कस्तो खुट्टा दुखिरहेको, पाइतालासम्म दुख्न थाल्छ है अहिले त होइन, त्यति उ भइसक्यो मलाई गाह्रो होइन। पहिला बाइक राख्छु अनि भेट्छु है त गाइज। सो गाइज चाहिँ टक्क लाएर मैले चाहिँ बाइक राखेको है। अनि गाइज हामीले चाहिँ आरु चेक गर्नुपर्ने थियो, मैले आरु चेक गरेको छैन, म भिडियो पनि देखाउनु मन थियो आरु कत्रो भएछ। अस्ति हेर्दा ठुल्ठुलो भएको थियो, तर ऊ चाहिँ भएको थिएन कि, टिप्ने लागेको भएको थिएन। तर जाने ठाउँ चाहिँ लास्टै डेन्जर छ अहिले, किनभने यस्तो घारीबाट छिर्नुपर्छ। अनि सर्पको डर होइन, सर्पको त त्यस्तो डर हुँदैन बर्खा बेला होइन, घाम लागेको बेला चाहिँ डर हुन्छ होइन। तर योभन्दा अगाडि वर्ष चाहिँ मैले धेरै सर्प देखेको थिएँ, यो चाहिँ एकचोटि एक्लो देखेको छु अहिलेसम्म होइन। धेरैभन्दा पनि त्यस्तो धेरै त होइन, ठिकै। यस्तो छ बाटो चाहिँ यहाँ जानलाई। तर यसमा नि अम्बा फल्ला जस्तो लाग्थ्यो मलाई, यो बुटोमा नि यो हेर्नु सक्नुहुन्छ, सानो सानो लाग्छ तर फल्दैन होला एकचोटि। फल्छ फल्छ, why not, you can see guys. मैले चाहिँ यसलाई काटी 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 यसलाई ठुलै हुन नदिएँ कि, हाइटमा चाहिँ रोकेर उ गरेको, हाँगा चाहिँ फैलाउने तर हाइट चाहिँ लामो नहुन दिने। अम्बाको पनि ए आरुको पनि त्यस्तै गर्नु खोज्यो तर भएन, यसको चाहिँ अब कटिङ हुन्छ। हेर्नु कत्रो भएछ आरु, तर अझै पाकेको छैन कि, यो पाकेकै छैन कि आरु। हेर्नु यत्रो यत्रो भइसक्यो है, ह्युज साइज भइसक्यो तर पाकेको छैन, पाएर टार्नु लागेको छ। यहाँ हेर्नु सक्नुहुन्छ, यो पनि छिगै चाहिँ दामी छ है। तर आरु तर टिप्ने लागेको भएदेखि अझै काँचो काँचो हुन्छ होइन, अझै मजाले राख्नुपर्ने हुन्छ। तर राम्रो छ, राम्रोसँग छ है यहाँ। जस्ट यो रुख दामी हो कि, हेर्नु यत्रो भइसक्यो तर अझै खाने लागेको चाहिँ छैन। आमा, अब यतैदेखि जाऊँ न होइन। दामी चाहिँ मैले चाहिँ मजाले बारमा हेरेर आएको। यो चाहिँ अम्बा पनि दामी फलेछ, आरु त झन् हेर्नु कत्रो कत्रो भइरहेको है। त्यो चाहिँ काँचै छ कि, त्यो नपाकेर फ्यात्त झऱ्यो, एउटा पनि झरेको छैन होइन। अनि टिप्नु लागेको पनि छैन, काँचै छ तर दामी फल्छ। अम्बा पनि त्यस्तै लट्रमै लगाइरहेको रहेछ होइन। हेर म कति फल्छ कति के हुन्छ। त्यो रुखको अम्बा चाहिँ दामी मिठो हुन्छ। र त्यो आरु चाहिँ फर्स्ट टाइम हो होइन, किनभने रोपे नि धेरै भएन नि त, त्यो त 2 वर्ष जति, 1 वर्ष जति भयो, 1 वर्ष पहिले हुर्केको त्यो भन प्लान चाहिँ 2 वर्ष भयो, तर यहाँ रोपेको चाहिँ 1 वर्ष जति भयो होइन। दामी फलिरह, फल चाहिँ कत्रो कत्रो भएको देख्नु पनि होइन, तर अब पाए चाहिँ कहिले पाक्छ त्यो थाहा छैन। पाए चाहिँ दामी हुन्छ, खानुपर्छ होइन। सो त्यो गाई चाहिँ फल चाहिँ मैले एकछिनमा चाहिँ भयो। त्यो गाई चाहिँ ओहो फोहोर लाइट छ क्या हो है। भर्खरै म चाहिँ अहिले दिदीहरूलाई लिनु गएको थिएँ होइन, दिदीहरू चाहिँ त्यहाँ तल न्यु डायमन्डमा गाडी सिक्नुहुन्छ, आइजीले चाहिँ गाडी, दुईजनाले चाहिँ स्कुटी आउनु होइन। अनि यस्तो पानी परिरहेको थियो, अनि 11 बजिसक्यो, आधी घन्टा त सिक्ने होइन, बोर्डिङमा लाग्नु धेरै टाइम लाग्दैन। अनि कल सोधेँ कि मैले कहाँ हुन्छ, पानी परेर फेरि हुन्छ नि त, आउनु नसकेर हो कि भनेर कल गरेँ, त्यही रहेछ। अनि म लिन गएँ, म चाहिँ भिज्दै, म त त्यस्तो ठुलो पानी परेको थिएन यहाँदेखि तल झर्दाखेरि, आउँदाखेरि खतरा पानी परेर आयो, जस्तो पेस बढेको पानीको, सिमसिमदेखि खतरै पानी पर्न थाल्यो। हेर्न मेरो कपडा पुरै भिजिरहेको, म फेरि यत्तिकै गइदिएको थिएँ कि हुन्छ भनेर होइन, किनभने सेलमा केही नलाएर गइदिएको, म त मै भिजेको लास्टमा छ। अब खानसाना खानुपर्ने हुन्छ है, बिचरा चराहरूलाई होइन, अहिले रोडमा भएको मान्छेहरूलाई होइन, कति धेरै मान्छेलाई इफेक्ट पऱ्यो होला, गाह्रो छ। सो त्यो गाई चाहिँ अहिले चाहिँ एकछिन भेटौँ है त, खानासाना खान्छु अनि भेट्छु है म। Bye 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 bye. त्यो गाई चाहिँ मैले चाहिँ भर्खरै खाना खाएँ आफूले नै, शिवलाई खाना हाल्दै, पहिला मैले खाएँ, त्यसपछि शिवनालाई हाल्दै, अब माछालाई पनि हालिदिन्छु, भित्रलाई चाहिँ हालिदिइसकेको छु है। अब बाहिरकोलाई थोरै थोरै हालिदिनुपर्छ, किनभने बाहिरको माछाहरूले एल्गी त खान्छ कि, तर त्यही नि हल्का फिस फुड भयो भने हेल्दी हुन्छ अनि ग्रोथ राम्रो आउँछ होइन माछाको। पानी परेर चाहिँ झ्याउ कि होइन, तर थोरै थोरै हालिदियो नि यसरी टक्क। यति चाहिँ अब भित्र भन्नाले यहाँ बाहिर राखिदिनुपर्छ, किन बाहिर माछा छ नि त बिचरा, मस्किटो पिसोले पनि खानु नि होइन। ल कस्तो आमामा पानीमा चाहिँ भिजेँ म, बिरामी हुन्छ, झ्याउ झ्याउ हुन्छ। यति चाहिँ यहीँ अट्क्यो, यो दाना चाहिँ म भित्र हालिदिन्छु फेरि। सो अब यस्तै हो मेरो दिनचर्या चाहिँ आजको। अब त्यही हो, आज चाहिँ फेरि 4 बजीतिर पुग्नुपर्छ। अहिले पानी परिरहेको, पानी रोक्यो भने चाहिँ हो होइन, पानी नरोक्यो भने जान त गइहाल्छु म, तर पानी रोक्यो भने चाहिँ त्यहाँ गएर पनि फाइदा हुन्छ, किनभने एक्सर्साइज गर्नु पाइन्छ, पानी पऱ्यो त्यही हो होइन। सो त्यही हो गाई चाहिँ, अब चाहिँ एकछिनबाट बाई बाई। सो गाई चाहिँ अब चाहिँ 2:30, अब 3 बज्न आँट्यो आँट्यो भनौँ न होइन। आज 4 बजी जानु भएर होला, कस्तो अल्छी लागिरहेको है। अब यत्रो दिन 2 बजीतिर गयो होइन, अनि आज हिजो त अब 3 बजीतिर गएको थिएँ म होइन, 3 बजी पुग्ने हिसाबले गएको थिएँ हिजो, त्यस्तो केही लागेको थिएन। तर आज चाहिँ मलाई कस्तो त्यो ऊ जस्तो भइरहेको है, के नभए के नभए के नगरे के नगरे लागिरहेको, किनभने अब 2 बजिसक्यो नि त, अब 2:30 भइसकेको छ, जाने टाइम भइसक्यो, तर म यहीँ बसिरहेको छु। पानी पर्ला पर्ला जस्तो गरेको, मौसम पुरै चिसो छ, तर यो मौसम चाहिँ दामी हो कि। भर्खर अब खाजा खाएँ, अब एकछिन रेस्ट गर्ने, 4 बज्छ, 4 बजेभन्दा अघि चाहिँ पुग्नु पऱ्यो भने 3:30 बजीतिर घरदेखि निस्किन्छु। अरू बेला म 1:30 बजी निस्किन्थेँ, भनेपछि अब कति घन्टा डिफ्रेन्ट होइन, धेरै भयो नि त डिफ्रेन्ट त होइन, 2 घन्टा 2-3 घन्टाको डिफ्रेन्ट आयो, 2 घन्टा जतिको, 2 घन्टा 2 घन्टा जतिको डिफ्रेन्ट आयो नि त होइन, त्यत्रो डिफ्रेन्ट होइन। फेरि घरमा पनि म केही गरेर बस्दिनँ नि त, अब घरमा पनि केही काम गरेर बस्नुभयो भने हो भन्नु होइन, घरमा बस्नु त्यो मोबाइल चलाउने हो, त्यहाँ गयो भने एक्सर्साइज गर्नु त हुन्छ नि त होइन, त्यो छुट्टै मजा आउँछ होइन। अहिले क्या बोर लाग्छ, अल्छी लाग्छ घरमा बसी बसी, बसिन त कति बसेर होइन, एकछिन त होइन। अनि अब एक्सर्साइज गर्ने, फेरि आउँछु बेलुका, त्यही त जाने एक्सर्साइज गर्ने आउने, जाने एक्सर्साइज गर्ने आउने, त्यो चाहिँ मलाई मजा पनि त्यही लाग्छ, फेरि जाने एक्सर्साइज गर्ने आउने नै मजा लाग्छ। अनि यहाँ पानी छ, अघि 1 लिटर खाइसक्यो, अब 1 लिटर खानुपर्छ। जानेभन्दा अगाडि चाहिँ जति भयो नि सकेसम्म 2 लिटर जति पानी खानुपर्छ होइन, टक्क लगाएर। सो गाइस चाहिँ अब चाहिँ म जानलाई रेडी हुँदै थिएँ कि पानी पर्न थाल्यो, त्यस्तो ठुलो पानी त परिरहेन, सिमसिम सिमसिम परिरहेको। अनि चाहिँ मैले चाहिँ एकछिन चल्लाहरूलाई छोडिदिएँ अहिले 4 बजीतिर, किनभने 2 घन्टामा त आफै यिनीहरू घर जान्छ, 1 घन्टामा पनि 2 घन्टामा आफै घर जान्छ, किनभने बेलुका भएपछि त यिनीहरू घर जान्छ नि त। अनि हामीले पक्रेर हाल्नु पनि झ्याउ हुँदैन, यिनीहरूले घर पनि चिनेको आफ्नो घरभित्र गइहाल्छ। अनि पानी परिरहेको, अनि धेरै डुल्दैन नि त बाहिर भनेर छोडिदिएको, दाना साना खाओस् भनेर खाना यिनीहरूले हालिदिनु भयो कि थाहा पनि भएन मलाई। अनि त्यसपछि चाहिँ मैले छोड्दै एकछिन भयो भने खेलौँ भनेर होइन, जस्तो दामी भयो कि झन् अझ भाले चाहिँ खतरा भयो कि यिनीहरूको त्यो भाले छ नि त होइन, ए बच्चाबाट हुर्केको भाले खतरा भयो। पोथीहरू त अब त्यही हो, कलर त्यस्तो आएन, भालेको चाहिँ कलर आउँदैछ। अब बाइक कोही चाल गर्नुपर्ने हुन्छ अनि जानुपर्ने हुन्छ है त। अब त्यही हो गाइस, अहिले चाहिँ जाँदाखेरि भेट हुँदैन। त्यो गाई चाहिँ अब जानलाई फेरि बाहिर निस्क्यो भर्खरै, अब फेरि घरभित्र जानुपर्ने भयो। म चाहिँ यो ज्याकेट लगाएर आएको थिएँ, केले पानीले छेक्छ भनेर। अब पानीले छेक्नलाई पनि कति सानो पानी पऱ्यो होला होइन, यत्रो पानी परिरहेको, यो त छेक्दैन। म त सिमसिम परिरहेको थियो अघि भर्खरै, झ्याउ भयो, बोर भयो, बोर। हेर्न ठुल्ठुलो पानी पर्न थाल्छ चाहिँ ठुलो। अब फेरि चेन्ज गरेर फेरि अब रेनकोट लगाएर जान्छु। सो त्यो गाइस चाहिँ अब चाहिँ म डाइरेक्ट बेलुका फेरि गर्छु है।
A few hours later.
So guys चाहिँ टक्क लगाएर म चाहिँ अहिले घर आइसकेँ है। आज चाहिँ मेरो खुट्टा अति दुख्यो, आज भोलि होइन अस्तिदेखि नै दुखिरहेको मेरो खुट्टा, अनि त्यो कारणले गर्दा मैले चाहिँ एक्सर्साइज मजाले गर्नै पाएको छैन होइन, त्यो रनिङहरू गर्नु पाएको छैन, पुलअपहरू त म हानिरहने नै हुन्छु होइन, तर मेन अब उनी गर्नै पाएन है। रनिङहरू गर्दाखेरि अति खुट्टा दुख्छ, चिसिक चिसिक भएर मर्नै आँटे जस्तो हुन्छ खुट्टा चाहिँ होइन, त्यो चल्नै खोज्दैन, हिँड्न खोज्दा नि कस्तो चिसिक चिसिक हुन्छ कि खुट्टाहरू होइन। अनि मैले चाहिँ अहिले आफूलाई नास्ता बनाएर खाँदैछु। अब ठिकै बनाउँछ धेरै खाएको सबहरू अन्डा, आलु, चना अनि मासु छ थोरै यति खाएँ। अनि त्यसपछि रेस्ट गर्नुपर्छ। एक दुई दिन चाहिँ खुट्टाको कम गर्छु होइन। म चाहिँ अति चाहिँ प्रब्लम चाहिँ खुट्टैमा आइरहेको है, कस्तो गाह्रो गाह्रो भइरहेको होइन रनिङ सनिङ गर्दाखेरि। त्यो चाहिँ अब हल्का चेक गर्नुपर्ने हुन्छ खुट्टा नदुखोस् भनेर होइन। किनभने अस्ति धेरै भइसक्यो, 2-3 हप्ता हुन, 2 हप्ता जति हुन आँटिसक्यो होइन। यसले गर्दा मेरै गाह्रो हुन्छ नि त, मैले रेस्ट नगरेर गरिरहेँ गरिरहेँ भने नि दुखिरहन्छ अनि झ्याउ हुन्छ। बरु यसलाई हिल हुनु दिनुपर्छ मजाले होइन। सो त्यही हो गाइस चाहिँ टक्क लाएर म खाएर भेट्छु यता। सो गाइस चाहिँ टक्क लाएर मैले चाहिँ खाइसकेको छु होइन। अनि चल्लाहरूलाई नि अघि ठ्याक्क म आउँदाखेरि चाहिँ सब दाइले हालिदिइरहेको छ, एउटा बाटो बचेर त्यो एउटा नि पछि गएँ। तर त्यही टाइममा यसै छोडिदियो भने चाहिँ ठिक हुन्छ। कति बजीतिर छोडिदिनु भने 6 बजीतिर, 4 बजीतिर छोडिदिने, अनि 1-2 घन्टा घुम्छ, अनि त्यसपछि आफै खोरमा जान्छ। अनि दिउँसैदेखि छोडिदियो भने चाहिँ तिनीहरू फटा काम गर्न जान्छ कि तल तल जान्छ, कहाँ कहाँ जान्छ। अनि त्यसपछि चाहिँ ठ्याक्कै त्यता छोडिदिनुपर्छ। यो शिवनानी यहाँ छ फोहोरी टक्क लाएर। सो त्यो गाइस चाहिँ आज ब्लग चाहिँ म एन्ड गर्छु। आज ब्लगमा त्यस्तो केही नै थिएन, किनभने आज म केही गर्नु। सो त्यही हो गाइस चाहिँ आज ब्लग चाहिँ यहाँसम्म हुन्छ। यहाँसम्म धेरै धन्यवाद। नेक्स्ट ब्लगबाट त्यसो भए बाई बाई।